नमस्कार। प्रस्तुत युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण मित्रजनहरूमा हार्दिक अभिनन्दन छ। आज म साथीहरू समक्ष अत्यन्त महत्त्वपूर्ण, जीवनको लागि नभई नहुने अति उपयोगी कुरा लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। मित्रहरू, संसारमा मानिसहरू सफलताको भागदौडमा हिँडिरहेका छन्, सफलता खोजिरहेका छन्, सफलताको चुचुरोमा पुग्ने प्रयास गरिरहेका छन्। असफल हुन कोही पनि चाहँदैन संसारमा, सबै सफलताको लागि नै हिँडिरहेका हुन्छन्। अब त्यो सफलताको अवस्था, सफलताको स्थिति र सफलताको कुरा चाहिँ के हो भन्ने कुरा मुख्य कुरा हुन्छ। अब कोही सफलताको लागि धेरै पढेर विद्वान भएर अनेक विषयमा डिग्री हासिल गरेर सफल हुनको लागि कोसिस गरिरहेका हुन्छन्। कोही बन्द व्यवसाय गरेर धेरै धन सम्पत्ति कमाएर सफल हुने कोसिस गरिरहेका हुन्छन्। कोही राजनीति गरेर उच्च पदमा पुग्ने, मन्त्री प्रधानमन्त्री हुने उद्देश्य लिएर त्यो सफलताको लागि लडिरहेका हुन्छन्। र कोही सामान्य जीवनमा रहेर घर जग्गा जमिन प्रशस्त जोडेर, खेतीपाती धेरै जोडेर, धेरै सम्पत्तिको मालिक भएर सफल मानिस बन्न चाहेका हुन्छन्। तर सफलताको रहस्य अनेक छन्, सफल बन्ने मार्गहरू धेरै छन्। कोही विद्वान भएर सफलता चाहन्छन्, कोही ठुलो पदमा पुगेर सफलता भएको देख्न चाहन्छन्, कोही सम्पत्तिले सफलता भएको देख्न चाहन्छन्। अनेकौँ छन्, अनेकौँ सफलताको आधारहरू छन्। तर त्यो सफलताको बाटो अब यस्तो पनि छ कि सफलताको अर्को एउटा महत्त्वपूर्ण कुरा पनि छ, भगवानलाई प्राप्त गरेर सफल हुने, त्यो पनि एउटा मार्ग पक्रिएको हुन्छ मानिसले। परमात्मालाई प्राप्त गर्ने, परमात्मालाई प्राप्त गरेपछि पूर्ण सफलता मिल्छ भन्ने उद्देश्य पनि लिएको हुन्छ। र ती सफलतामध्ये सबैभन्दा उच्च सफलताको आधार भनेको भगवानलाई नै प्राप्त गर्ने। मानिसले भगवानलाई प्राप्त गरिसकेपछि मात्रै अथवा आत्मदर्शन गरिसकेपछि मात्रै ऊ परम शान्तिको स्थितिमा पुग्दछ। अब उसले संसारमा अरू पाउनुपर्ने कुरा केही पनि बाँकी रहँदैन, खोज्नुपर्ने कुरा केही पनि बाँकी रहँदैन। त्यसैले सम्पूर्ण सफलताको आधार परमात्मा दर्शनमा जानुपर्दछ र अरू सम्पूर्ण संसारिक विषयवस्तु भौतिक संसारको सफलता प्राप्त गरिसकेपछि पनि मानिस सन्तोष हुँदैन, अन्त्यमा आध्यात्मिक दर्शनको लाइनमै जान्छ, किनकि यो शाश्वत सत्य कुरा हो। अब यहाँ म के भन्न गइरहेको छु भने मुख्य कुरा मान्छे सफलता त खोज्छ, तर बाटो पक्रिन्छ असफलता, उल्टो बाटो पक्रिरहेको हुन्छ, सही बाटो पक्रिन सकेको हुँदैन सफलता। अब मौकाहरू अर्थात् अवसरहरू सफलताको आधार आफ्नै पैतालाभित्र छिपेर बसेको हुन्छ, आफैभित्र छिपेको हुन्छ। हरेक सफलताको आधारहरू आफैभित्र छिपेको हुन्छ। तर मानिस के हुन्छ भन्दाखेरि बाह्य संसारमा खोजेर हिँडेको हुन्छ। भगवान आफ्नै हृदयमा बस्नुभएको छ, तर संसारमा अन्त भगवान छ, उहाँ हुनुहुन्छ भनेर अथवा उता हुनुहुन्छ भनेर, कहीँ तीर्थमा हुनुहुन्छ भनेर अथवा कसैले मिलाइदिन्छ भनेर मानिस दौडिरहेको हुन्छ। यो संसार त्यस्तो छ। एउटा उदाहरण पनि छ, कस्तुरी मृग, उसको नाभिमा एउटा यस्तो सुगन्ध छ जुन सुगन्ध अत्यन्त आनन्ददायक सुगन्ध उसको नाभिमा छ। त्यो सुगन्धको बास्ना उसलाई आएपछि त्यो कस्तुरी मृग यो बास्ना कहाँबाट आइरहेको छ भनेर ऊ खोज्न लागिन्छ, कुद्छ ऊ, पक्का नै कतैबाट यो बास्ना आइरहेको छ। त्यो अत्यन्त मिठो बास्ना, अत्यन्त राम्रो बास्ना, आनन्ददायक बास्ना त्यो कहीँबाट आइरहेको छ भन्ने उसले सोध्दछ। तर त्यो बास्ना उसकै नाभिबाट आइरहेको हुन्छ, त्यो कुरा उसलाई थाहा हुँदैन। र ऊ त्यो नाभिबाट आएको जुन सुगन्ध छ, कस्तुरीको जुन सुगन्ध बास्ना छ, त्यो बास्ना कहाँबाट आयो भन्ने उसले खोजले ऊ कुद्छ, कुद्दै जान्छ जङ्गलमा, अनेक ठाउँमा ऊ भिजिट गर्दछ त्यो सुगन्धको खोजमा। तर अन्त्यमा हुन्छ के त भन्दाखेरि कुद्दा कुद्दै दगुर्दा दगुर्दै कुनै सिकारीको फेला पर्दछ र त्यहीँ उसको मृत्यु हुन्छ, वा कुनै हिंसक जन्तुले उसलाई मारिदिएर खाइदिन्छ। तर ऊ त्यो सुगन्ध आफैसँग थियो, त्यसको त्यहीँ छ भने उसलाई थाहा भएको भए यो गति उसको हुँदैन थियो। संसार यस्तै छ, मनुष्यको गति, हरेक मनुष्यको गति यस्तै छ। परमात्मा आफ्नै हृदयमा हुनुहुन्छ, तर बाह्य संसारमा खोज गर्दै हिँडेको हुन्छ। कसैले दिलाइदिन्छ कि भनेर दौडिरहेको हुन्छ, कसैले प्राप्त गराइदिन्छ कि भनेर दौडिएको हुन्छ। कुनै तीर्थमा अथवा कुनै क्षेत्रमा पुगेपछि पाउन सकिन्छ कि भनेर दौडिरहेको हुन्छ, तर उसले पाउन सकेको हुँदैन। त त्यो परमात्मा उसकै हृदयमा बस्नुभएको छ। त्यो आफैभित्र खोज्नुपर्ने बाहिर खोज्यो। एउटा अवसरहरू आफैसँग छ, मौकाहरू हामी भित्रै दबेर बसेको छ, छिपेर बसेको छ, हाम्रै पैताला मुनि भएको चिज हामीले देखेको हुँदैन। एउटा कथा पनि छ, एउटा कथा मैले सुनेको थिएँ। कुनै अफ्रिकाको एउटा कुनै गाउँमा एक हफिज नामका एक किसान थिए। ती अत्यन्त खुसी आनन्दित जीवन बिताइरहेका थिए। ती हफिज नामका किसान अत्यन्त आनन्दित, खुसी र सन्तुष्ट जीवन बिताइरहेका थिए। उनको घर खेतहरू प्रशस्त थियो, जग्गा जमिन धेरै थियो, नदी किनारमा जग्गा थियो, अत्यन्त उत्पादन ज्यादा हुन्थ्यो, आम्दानी पनि राम्रो थियो, जसले गर्दा उनी सदा सुखी, सन्तोषी र सन्तुष्ट थिए। एक दिनको कुरो के भयो भन्दाखेरि एकजना व्यापारी, हिराको व्यापारी अथवा हिराको खोज गर्ने एउटा कुनै व्यवसायी उसको घरमा घुम्दै आइपुग्यो र उसँग कुराकानी गर्यो। केही समय उस कहाँ बस्यो र कुराकानी गर्यो। उसले के भन्यो, हे मित्र, तिमी यतिकै खुसी छौ, वास्तवमा संसारमा धेरै सम्पत्ति भयो भने पो खुसी हुन सकिन्छ त भनेर उसलाई उचालिदियो। अनि सम्पत्ति कहाँबाट आउँछ त भनेर भन्दाखेरि सम्पत्ति हामीले कतैबाट हिरालाई भेट्न सक्यौँ भने, हिरा पाउन सक्यो भने अथवा हिराको खानी भेट्न सक्यो भने हामी असङ्ख्य धनको मालिक बन्न सक्छौँ। हेर, एउटा यो बुढी औँला जत्रो के अरे हिरा मात्रै हामीले पायौँ भने पनि अथवा तिमीले पाउन सक्यौ भने एउटा सहरै किन्न सक्छौ, त्यति पैसा आउँछ। एउटा बुढी औँला जत्रो हिरा पाउन सक्यो भने त्यो खोज्नु पर्दछ, संसारमा त्यो पाइन्छ। यदि एक मुठीभन्दा बढ्ता अथवा एक औँजुलीभन्दा ठुलो हिरा हामीले पाउन सक्यो भने देशलाई नै किन्न सकिन्छ, त्यति सम्पत्ति हामीले पाउन सक्छौँ। हिरा त्यति अमूल्य छ। हेर, त्यो हिरा हामीले खोज्न जरुरी छ। यो संसारमा पाइन्छ, त्यो कुनै ठाउँमा छ, खानीको रूपमा रहेको छ, त्यो हामीले खोज्न सक्नुपर्दछ, चिन्न सक्नुपर्दछ भनेर उसलाई त्यो किसानलाई भनिदियो। हफिज नाम गरेका किसानलाई त्यो व्यापारीले त्यो कुरा भनिदियो। भनेपछि उसलाई सम्पत्तिको लोभले मनमा झकझक्यायो त्यो किसानलाई। ओहो, यस्तो पनि हुँदो रहेछ, यत्रो यो सम्पत्ति भएर त मलाई के हुन्छ र, अथाह सम्पत्ति भयो भने पो त केही हुन्छ त, अथवा शान्ति होला, आनन्द होला, खुसी होला, योभन्दा नि अझ म खुसी हुन सकौँला भन्ने उसको मनमा आगो सल्क्यो। त्यो भन्दा व्यापारी उसले त्यो कुरा भनिदियो, एउटा कुरा जानकारी दियो, त्यहाँबाट ऊ आफ्नो बाटो लाग्यो। कुनै ठाउँको थियो त्यो। त्यतिकैमा उसलाई त्यो दिन रात पर्यो। राति उसको मनमा अनेक तर्कना खेल्न थाल्यो, किनकि लोभले मानिसलाई, लोभले घर बनेपछि त्यसका हाँगा बिगाहरू निस्किन्छ। उसले रातभरि सोच्यो, उसलाई निन्द्रा लागेन। त्यो हिरा पाइयो भनेदेखि त म त बहुत धनी हुने थिएँ, यो सहरै किन्न सक्थेँ अथवा यो गाउँ नै किन्न सक्थेँ, र म त यो जति जमिन छ त्योभन्दा सयौँ गुणा मेरो वृद्धि हुन्छ जमिन, असङ्ख्य पैसाको मालिक हुन सक्छु, पक्का पनि त्यो चाहिँ मैले खोज्नुपर्छ भन्ने उसको मनमा लाग्यो र रातभरि ऊ निदाएन। भोलिपल्ट भयो। त्यसपछि आफ्ना छोरा छोरी परिवारसँग उसले सल्लाह गर्यो र अब म हिरा खोज्न हिँड्छु, हिरा खोजेर ल्याउँछु र हामी भविष्यमा भयानक ठुलो धनी हुनेछौँ र त्यसबाट हामी अत्यन्त खुसी र आनन्द पाउन सक्नेछौँ। त्यो हिरा खोज्नको लागि अब केही प्रयास गर्नु पर्यो, त के गर्ने भनेर परिवारसँग सरसल्लाह गर्दाखेरि अब खोज्न हिँड्नको लागि त, घुम्न जानको लागि त अब टाढा टाढा जानु पर्ला, कहाँ कहाँ पुग्नु पर्ला। जग्गा जमिन सबै बेचेर केही पैसा आफ्नो परिवारको लालन पालनको लागि छुट्याएर केही पैसा आफ्नो खल्तीमा, बाँकी रहेको पैसा आफ्नो खल्तीमा राखेर ऊ हिराको खोजमा हिँड्यो। त्यो हफिज नाम गरेको किसान हिराको खोजमा हिँड्यो। त्यो अफ्रिकाको किसान थियो। अब त्यहाँ अफ्रिका त ठुलो महादेशै हो। ऊ घुम्दै फिर्दै अनेक देश घुम्यो अफ्रिकाको, सारा संसार गयो, उसले हिरा भेट्न सकेन, किनकि हिरा कस्तो हुन्छ के हुन्छ भन्ने कुरा उसलाई ज्ञात थिएन। एउटा मान्छेले भनिदियो, त्यही लैलैमा लाएर ऊ घुम्न हिँडिरहेको छ, खोज्न हिँडिरहेको छ, कसैको लैलैमा लाएर।
खोज्दा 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 उसले अनेक देश घुम्यो, अफ्रिकाको कहीँ पाउन सकेन, युरोपतिर पनि गयो, कहीँ पाउन सकेन। घुम्दा घुम्दा वर्षौँ बित्यो। अब कति घुम्ने, अब उसँग भएको पैसा पनि बिस्तारै सिद्धिँदै गयो, धन सम्पत्ति सिद्धिँदै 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 गएपछि त उसले त जग्गा जमिन आफ्नो घर परिवार बेचे, घर बेचेको छ, जग्गा बेचेको छ, बस्ने ठाउँ बेचेको छ, आफ्नो परिवारलाई एउटा कुनै डेरामा राखेर हिँडेको छ। अब भएको पैसा सबै सिद्धियो, अब के गर्ने, ऊ महासङ्कटमा पर्यो। अब खोज्दै खोज्दै जाँदाखेरि अब धेरै टाढा पुग्यो, आफू बसोबास गरेको ठाउँबाट धेरै टाढा पुग्यो। अब त्यहाँ घर फर्कन पनि उसलाई बहुत मुस्किल हुने स्थिति आयो, सम्पत्ति पनि सिद्धियो। अब उसलाई खाने पैसा पनि भएन, बस्ने पैसा पनि भएन, अब ऊ सङ्कटमा पर्यो। अब के गर्ने, अब घुम्दै थियो ऊ यस एउटा के अरे युरोपको एउटा देशको कुनै एउटा नदीको किनारमा गएर गोद्लेर बस्यो। अब यत्रो सम्पत्ति सिद्ध्याएँ, यत्रो घरबारी सिद्धियो, तर मैले हिरा पाउन सकिनँ, कसैले पनि मलाई यसको कुनै जानकारी पनि दिएनन् र कहीँ भेट्न पनि सकिएन। अब बर्बाद भयो जिन्दगी, साह्रै पिर पर्यो उसलाई। ऊ छटपटिन थाल्यो, पीडित हुन थाल्यो, उसमा तनाव बढ्न थाल्यो। उसलाई त्यो तनावले उसलाई घर फर्किने उसको मेलो मेसो भएन। उसले यसो सोच्यो, नदी किनारमा बसिरहेको थियो, यसो सोच्यो, अब घर फर्किनुभन्दा मर्नु बेस, अब यत्रो दुर्घटना भइसक्यो, अब मेरो सारा सम्पत्ति सिद्धिएपछि त मैले बाँकी मेरो के पनि छैन, अब मेरो बाँच्नुको कुनै अर्थ छैन भनेर त्यही कुनै एउटा नदीमा हाम फालेर उसले आफ्नो जीवन लीला समाप्त गर्यो। उसले त जीवन लीला समाप्त गर्यो। ऊ जहाँ जुन ठाउँमा बसेको थियो, जुन स्थानमा बसेको थियो, त्यो जग्गा उसले जसलाई बेच्यो त्यहाँ एउटा किसान आफ्नो घरमा बसेको बेलामा एक दिन उसले आफ्नो घरमा एउटा कुनै घोडा पालेको थियो, उसले गाईबस्तु पालेको थियो। त्यो घोडा लिएर ऊ आफू आफ्नो घर जमिन हेर्नको लागि खोलाको नजिक किनारतिर घुम्दै घुम्दै आफ्नो जग्गा जमिन सबै हेर्न थाल्यो, घुम्न थाल्यो। त्यतिकैमा घुम्दै जाँदाखेरि बिहानको समय थियो, भर्खर सूर्य उदाइरहेका थिए। जो मृत्यु भयो नि, मृत्यु भयो जो हफिज नाम गरेका किसान चाहिँ मरे, तर जसले किन्यो त्यो व्यक्ति यसरी आफ्नो त्यो हफिजको जग्गा जमिनमा घुम्दैछ ऊ र त्यहाँ रेखदेख गर्दैछ, के छ भने हेर्दैछ उसले। त त्यो घुम्दै जाँदाखेरि एउटा नदी, उसको त्यो नदी किनारमै थियो त्यो जग्गा, त्यो किनारमा छेउछाउमा बिहानको समयमा त्यो टलक्क टल्केका पत्थरहरूले देख्यो। त्यो सूर्यको किरण पर्दाखेरि टिलिक्क टल्केका पत्थरहरू, झलल्ल बलेका पत्थरहरू देख्यो। असाध्यै राम्रा पत्थर देखेर उसले आफ्ना बालबच्चालाई खेलाउन हुन्छ भनेर अलिकति केही प्रतिशत टिपेर उसले घर लिएर आयो र आफ्नो घरको एउटा टेबलमा चट्ट राखेर सजाएर राखेका थियो र उसले बालबच्चालाई खेल्न पनि दिएको थियो। त्यतिकैमा त्यही जुन हिरा व्यापारी पहिला जुन आएको थियो त्यही घरमा ऊ घुम्दै फिर्दै फेरि आइपुग्यो। आइपुगेर उसको घरमा भित्र पस्यो र यसो बस्यो। उसले जुन ठाउँमा बसेको थियो बसेर यसो हेर्छ त एउटा टेबलमा झलल्ल झल्लेर बलिरहेको पत्थरहरू उसले देख्यो। कतै यो हिरा त होइन, यो कसरी यो टेबलमा आएर बसेछ, कसले ल्यायो होला, पक्का नै त्यो हफिज नाम गरेका किसान फर्केर आयो होलान्, उनीहरूले भेट्टाएर लिएर आएका होलान्, यो हिरा नै हुनुपर्छ भनेर उसले त्यो किसानलाई सोध्यो। होइन, त्यो हफिज भने फर्केर आएनन्, अहिलेसम्म आएको छैन छैन भनेर सोद्धाखेरि अहिलेसम्म पनि ती फर्केर आएका छैनन्। अनि यो टेबलमा रहेका ती पत्थरहरू के हुन् त भनेर, होइन यो मैले आफ्नो मेरो बारीमा प्रशस्त मैले यस्ता पत्थरहरू धेरै छन् मेरो बारीमा, मैले यो मेरो बालबच्चालाई खेलाउन हुन्छ भनेर यसो मैले राम्रो लागेर लिएर आएको हो भनेर भनेछ। अनि उसले त्यो यसो हेऱ्यो, ऊ त हिराको व्यापारी थियो, त्यो पारङ्गत पनि थियो, हिरालाई उसले चिन्न सक्यो। यसो हेऱ्यो त्यो त हिरा छ। अनि यो तपाईँको बारीमा प्रशस्त छ त भन्दा प्रशस्त छ। अनि ल देखाउँ त मलाई भन्दाखेरि ऊ पनि हिरा व्यापारीलाई पनि लिएर गएर त्यो ढुङ्गा जुन पत्थरहरू भएको ठाउँ, जुन हिराहरू भएको जुन बारीमा लगेर, खेत बारीमा लगेर देखायो। देखाउँदा त यो त हिरै हिराको बारी रहेछ। अनि त्यो लिएर आएर जाँच गर्यो र हिरा के अरे बजारमा गएर हिराको जाँच गर्न लगाइयो। लगाउँदा त हिरा रहेछ। अनि त्यो हिरा बेचेर त्यो किसान के अरे अर्बौँ खर्बौँपति भयो। अब यस्तो छ यो संसार। के छ भन्दाखेरि यो कथाले के बताउँछ भन्दाखेरि मानिसको के अरे अवसरहरू, मौकाहरू, हामीले जुन चिजको खोज गरेका हुन्छौँ त्यो हाम्रै साथमा हुन्छ। हामीले जुन खुसी र आनन्द खोजेका हुन्छ त्यो हामीसँगै हुन्छ। हामीले शान्ति खोजेका हुन्छ त्यो हामीभित्रै हुन्छ। तर हामी अरूको लहलहैमा लागेर त्यो शान्ति र आनन्द, त्यो अवसर, त्यो मौकालाई गुमाउँछौँ अरूको कुरामा लागेर, अथवा हामी बाहिर खोज्छौँ। आफूभित्र के छ हामीले त्यसलाई हेर्दैनौँ, आफूमा के छ त्यो हामीले हेरेका हुँदैनौँ। हामी अन्त खोज्छौँ, भगवान् हामी अन्त खोज्छौँ, तीर्थमा खोज्छौँ। यसरी हामी के अरे अल्मलिएका छौँ संसार। यो कथा भन्नुको अर्थ के त भन्दाखेरि त्यो किसानको आफ्नै बारीमा, आफ्नै खेतमा हिराको खानी थियो, तर उसले त्यहाँ खोज गरेन, उसले त्यहाँ हिरा छ छैन उसले पत्तै गरेन, त्यसको मतलबै गरेन। तर त्यो त्यही हिरा अर्को कसैले भनिदिया भरले त्यो हिरा खोज्दै अन्त चाहिँ गयो, अन्त संसारमा खोज्यो, जहाँ थियो त्यहाँ उसले खोजेन, नभएको ठाउँमा खोज्न गयो, जसले गर्दा ऊ दुःख पायो, पीडित भयो र आखिर उसले आफ्नो जीवन लीला नै समाप्त गर्यो। त केही अर्थ भएन। त्यस्तै भगवान परमात्मा पनि महागुरुहरूले, सद्गुरुहरूले तिमी भित्रै छ है, तिमीले जे खोज गर्छौ, तिमी जे शान्तिको खोज गर्छौ भने पनि तिमी भित्रै छ, ईश्वरको खोज गर्छौ तिमी भित्रै छ, त्यहाँ खोज। र मेहनत परिश्रम गरेर तिमीले के अरे कुनै सफलता हासिल गर्नु छ भने पनि त्यो तिमीमै निर्भर गर्दछ। तिमीमा दृढ विश्वास र दृढ कर्म शक्तिको जुन दृढता छ, जुन दृढ विश्वास छ, तिमीले तिमीमै जगाउन सक्यौ भने तिमीले त्यो चिज पाउन सक्छौ। तिमीले अन्त गएर त केही पाउन सक्दैन, आफैभित्र खोज्नुपर्छ, बाहिर खोजेर त केही पाइँदैन। यही कुरा भन्न खोजेको छ कथाले। जस्तै कस्तुरी मृग आफ्नै के अरे गन्ध अन्त खोज्नाले उसको मृत्यु भयो, त्यस्तै हामी पनि आफूभित्र भएको कुरालाई बाहिर खोजेर खोज्दा खोज्दै हामी मृत्युको मुखमा पुग्छौँ। अरूले सुख देला भनेर अरूको मुख ताक्छ, अरूले प्रेम देला भनेर त्यसको आशमा बस्छ, अरूले केही गर्देला भनेर अरूको आशमा बस्छ। हाम्रो कमी कमजोरी भनेको त्यो। त्यसैले हामीले जीवनमा खोज्नुपर्ने कुरा आफैमा खोज्नुपर्दछ। मौका भनौँ, अवसर भनौँ, सफलता भनौँ, हाम्रै पैतालाभित्र दबेर बसेको हुन्छ। तर हामीले सजग भएर हेर्न जान्नु पर्दछ, सिक्नु पर्दछ, तब हामीले त्यो कुराहरू पाउन सक्छौँ। खोजको न्युमा हामी भड्किएर यताउता जानाले हाम्रा सफलताका हाम्रा उद्देश्यहरू विफल हुन्छ। अरूको खेतबारी हरियो, अरूको बालीनाली सप्रिएको देख्छौँ हामी। अरूको बारी हरियो, अरूको बारी सप्रिएको, अरूको बारीमा उत्पादन बढी भएको हामी देख्छौँ, अरूको धन सम्पत्ति धेरै देख्छौँ, अरू राम्रो देख्छौँ। हामी आफूलाई देख्दैनौँ, आफूतिर हामी हेर्दैनौँ, अरूतिर हेर्छौँ। हाम्रो कमी कमजोरी भने त्यही हो, त्यहीँबाट हाम्रो असफलताको सुरु हुन्छ। हामी अरूको वस्तुमा लोभिन पुग्छौँ, त्यस्तो हुनु भएन। भन्नुको अर्थ यो कथाले हामीलाई त्यही दिन्छ। सफलता हामीभित्र लुकेर बसेको छ। हाम्रो दृष्टिकोणलाई हामीले बदल्न सक्नु पर्यो। हाम्रो दृष्टिकोण के हो त? हामीभित्र हामीमा नै एउटा सकारात्मक दृष्टिकोणको विकास गर्न सक्यौँ भने, दृष्टिकोणको एउटा सोच ल्याउन सक्यौँ भने हामीले नै हाम्रै सफलता हामीले हासिल गर्न सक्छौँ। हामी बाह्य सफलता खोजेर पाइँदैन, आफूभित्र नै सफलताको रहस्य छिपेर बसेको। यस्ता कथाहरू धेरै छन्, यी प्रेरणादायक कथाहरू हुन्। अब हामीले यस्ता धेरै कथाहरू हामीले भन्न सक्छौँ। यसको सार कुरा चाहिँ त्यही नै हो, आफूभित्र दबेर बसेको, आफूभित्र छिपेर बसेको जुन मौका र अवसरहरू छ, अर्थात् सफलताको रहस्य छ, त्यसलाई यथारूपबाट नखोजिकन हामी बाह्य संसारमा खोज्नाले हामीले दुःख पाएको। त्यसकारण हामी भित्रै खोजौँ, त्यो रहस्य हामी भित्रै छ। हामी कलाकार, महान कलाकार बन्नु छ भने हामी आफूलाई नै परिवर्तन गर्नुपर्छ र आफूभित्र नै हामीले चेन्ज ल्याउनुपर्छ, आफूभित्र नै परिवर्तन ल्याउनुपर्छ। अब ठुलो विद्वान बन्नु छ भने पनि आफैमा परिवर्तन ल्याउनु, सफलता पाउनु छ भने पनि आफैभित्र एउटा दृढ विश्वास, दृढ आस्था, एउटा दृढता, परिश्रमको भाव, परिश्रमी मेहनती बन्ने भित्र जुन इच्छा शक्ति हो त्यसलाई नै जगाउनु भयो। जति हामीले इच्छा शक्तिलाई वृद्धि गर्न सक्छौँ अथवा भित्र दृढ बनाउन सक्छौँ, सशक्त गर्न सक्छौँ, तब हामी सफल हुन सक्छौँ। हरेक कुरा यही कुरा मात्र हो। हरेक परिवेशमा हामी सफल हुनको लागि हामीले आफैलाई परिवर्तन गर्न जरुरी छ, आफैभित्र खोज्न जरुरी छ। बाह्य खोजेर पाइँदैन, अरूबाट पाइँदैन। अरू त एउटा प्रेरणा हुन सक्छ, प्रेरक आफै, आफ्नो प्रेरक आफै बनौँ, तब हामी जीवनमा सफलता हासिल गर्न सक्छौँ भन्ने सन्देशका साथ यहाँहरूबाट बिदा चाहन्छु। यहाँहरूले श्रद्धापूर्वक, भक्तिपूर्वक सुनेर लाभ लिनुहुनेछ भन्ने विश्वासका साथ म बिदा चाहन्छु। नमस्कार।